सडकमा हिँड्ने बच्चादेखि बजारमा सामान किन्न निस्कने आमा, कार्यालय जाने दिदीबहिनी र घरको आँगनमा आरामसँग बस्ने बुबासम्म सबैको हातमा आज मोबाइल देखिन्छ। मनोरञ्जन, कुराकानी, पढाइ, काम, भिडियो हेर्ने र बनाउने जीवनको ठूलो हिस्सा अब डिजिटल संसारमै घुमिरहेको छ। सामाजिक सञ्जाल नचलाई दिन बिताउनै नसक्ने वातावरण बनेको छ। तर यिनै चम्किला स्क्रिनभित्र एउटा अँध्यारो खतरा पनि छ, जुन धेरैले देख्छन्, धेरैले नदेखे झैँ गर्छन्। त्यो हो डिजिटल हिंसा। डिजिटल हिंसा के हो र कसरी फैलिन्छ? अनौठा म्यासेज, अवाञ्छित पोस्टहरूमा ट्याग गर्न खोज्ने, लोभ देखाई फसाउन खोज्ने, चरित्र हत्या गर्ने, धम्की, ठगी प्रयास, यी सबै डिजिटल हिंसाकै रूप हुन्। कसैले आफू सुरक्षित छ भन्छन्, कसैले प्रक्रिया अपनाएको बताउँछन्, तर धेरैका अनुभव भने गाह्रो, त्रास र अपमानले भरिएका छन्। इलाम चुलाचुलीकी सङ्गीता लिम्बू सुरक्षित तरिकाले प्रयोग गर्ने भएकै कारण अहिलेसम्म आफू हिंसाबाट बचेको बताउनुहुन्छ।
त्यो भनेको साइबर क्राइम जस्तै होइन, त्यो आफूलाई ब्ल्याकमेल गरेको जस्तै होला होइन। जस्तै टिकटक फेसबुकमा त्यो नराम्रो म्यासेजहरू आउने हुन्छ, ब्ल्याकमेल गर्ने हुन्छ नि, त्यही होला सायद। मैले बुझेको चाहिँ त्यति नै हो, अब मलाई त्योभन्दा उता चाहिँ थाहा छैन।
तपाईँ कहिले त्यस्तोमा पर्नु भएको छ?
म त्यस्तोमा त अहिलेसम्म परेको छैन।
त्यसबाट बच्नको लागि चाहिँ तपाईँले के उपाय अपनाउनु भएको छ?
त्यसबाट बाँच्नको लागि चाहिँ मैले अब नचिनेको मान्छेहरूलाई फेसबुकमा रिक्वेस्ट गर्नु भने एक्सेप्ट गर्दिनँ होइन। टिकटकमा पनि त्यस्तै हो, फलो नचिनेकोहरूले फलो गर्नुभएको छ भने म फलो ब्याक दिँदिनँ होइन। त्यसलाई अब हेर्ने, प्रोफाइल हेर्ने, प्रोफाइलमा अब आफ्नो पर्सनलहरू सबै छ भने एक्सेप्ट गर्ने हो, छैन भने त्यसलाई एक्सेप्ट नगर्ने। अब मैले जानेको चाहिँ त्यति नै हो।
अहिले अब डिजिटल हिंसामा कति परिरहनु भएको छ नि त, अझ त्यो त टेन एजको नानीहरू परिरहनु भएको छ होइन, उहाँहरू परेर अब कति टेन्सन, म के गर्ने होला भन्ने जस्तो सोचिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
उहाँहरूलाई पनि त्यही हो, नचिनेकोहरूलाई एक्सेप्ट नगर्ने, नचिनेकोहरूसँग क्लोज भएर नबोल्ने त्यो सञ्जालमा।
सामाजिक सञ्जाल सबै चलाउँछौँ, तर कसरी चलाउने भन्ने सिक्नुपर्छ। सुरक्षा उपाय अपनाएर धेरै कुरा सजिलै टारिन सक्छ। इलामकै सुमना लिम्बूलाई पनि नराम्रा म्यासेज आउने गर्छन्, तर उहाँ यस्ता कुरालाई बेवास्ता गर्नुहुन्छ।
मैले त्यो नराम्रोलाई चाहिँ मैले सोच्दिनँ, किनकि म चाहिँ जहिले पनि म राम्रोलाई मात्रै अगाडि लान्छु के म चाहिँ।
तपाईँ कहिले त्यसमा पर्नु भएको छ?
त्यति साह्रो हिंसाइमा चाहिँ म चाहिँ छैन आजसम्म चाहिँ।
कहिलेकाहीँ अब ब्ल्याकमेल तरिकाले मेसेजहरू आउने हो त्यस्तो भएको छ तपाईँलाई?
त्यस्तो ब्ल्याकमेल म्यासेजहरू चाहिँ आउँछ कहिले आउँछ, तर त्यसलाई म वास्ता गर्दिनँ।
डिजिटल हिंसाबाट बच्नको लागि तपाईँले कस्तो उपाय अपनाउनु भएको छ?
म त्यस्तो मान्छेहरूलाई म ब्लक गरिदिन्छु।
टिकटक प्रयोगकर्ता अप्सरा लिम्बू चाहिँ ब्लक गर्ने बानीले आफू सुरक्षित भएको बताउनुहुन्छ। नराम्रो म्यासेज त धेरै आउँछन्, तर ब्लक गरेपछि मन हलुका हुने गरेको उहाँले बताउनुभयो। यसरी आफू सुरक्षित हुने उहाँको विश्वास छ।
तपाईँ टिकटक, फेसबुकहरू सोसल मिडियामा जोडिनु भएको छ?
हजुर, थोरै।
तपाईँ कहिले त्यस्तोमा पर्नु भएको छ?
परिहालिन्छ त्यो चलाएपछि है, टिकटक मेसेन्जर चलाएपछि थोरै त यताउति भइहालिन्छ।
धेरै जसो चाहिँ तपाईँलाई कुनमा चाहिँ आएको छ ज्यादा?
टिकटक।
त्यसबाट बच्नको लागि तपाईँले के उपाय अपनाउनु भएको छ?
अब त्यो त भइहाल्छ सबैमा है, त्यो सबैमा भएकै कुरा हो। त्यसलाई आफूले यसो अब इग्नोर गर्दा भइहाल्छ, त्यसलाई ब्लक गरिदियो अथवा उहाँहरूको मेसेजहरू नहेऱ्यो, त्यति गर्दा भइहाल्छ जस्तो लाग्छ मलाई है।
दमक 5 की चन्द्रा दाहाल काफ्लेले डिजिटल माध्यमले सबै उमेरलाई छोएको भए पनि किशोर किशोरीले नै सबैभन्दा जोखिममा रहेको बताउनुहुन्छ। बच्चा केमा जोडिन्छन्, कुन भिडियो हेर्छन्, कोसँग च्याट गर्छन्, आफन्तले नियमित रूपमा थाहा पाउनुपर्ने उहाँको भनाइ छ।
यो हिंसालाई कसरी बुझेको छ भने अहिले यो लैङ्गिक हिंसा भनौँ या डिजिटल हिंसा भनौँ, एकदमै समाजमा विकृतिको रूपमा आइरहेछ। मान्छेले जानेर वा नजानेर होइन, जानेर पनि बढी चाहिँ जानेरै भइरहेछ। हिंसा बालक, वृद्ध, टिनेजकोहरू अर्थात् यङहरू भनौँ न त्यस्तो, अथवा बुढाबुढीमा पनि हिंसा भयो अरे भनेको सुनिन्छ गाउँठाउँमा। यो विकृति चाहिँ एकदमै अहिलेको सञ्जालले बढी भएको, पहिले पहिले यति धेरै सुनिँदैन थियो। अहिले सामाजिक सञ्जाल, टिकटक, फेसबुक, युट्युब, विशेष गरेर युट्युबमा जेसुकै देखाउने अनि बच्चाहरूले हेर्ने, अलिकति बच्चाहरू पनि फ्रिडम चाहने, हामीलाई हेर्न दिनुपर्छ भन्ने, अनि मोबाइल लिने, त्यसको अब त्यस्तै छ। अनि विकृति बढिरहेछ, अलिकति फ्रिडम भएर पनि हो, फ्रिडम भएर भएको हो यो विकृति भन्ने बुझ्छु म। सबैलाई सजिलो छैन, त्यस्तो छैन, त्यो चाहिँ छैन।
तपाईँ कहिले त्यस्तोमा पर्नुभएको छ? तपाईँको फ्यामिलीहरूमा पनि छैन होइन?
त्यो चाहिँ अब आफैमा भर पर्ने कुरा हो, धेरै चाहिँ आफै जिम्मेवार हुने हो त्यो कुरामा। अब जिम्मेवार नहुँदाखेरि अरूबाट इन्करेज गर्ने, त्यस्तो नेगेटिभ कुराहरू अरूको दिमागबाट बढाइदिने पनि हुन्छ कतिपयलाई।
सामाजिक सञ्जालले धेरै अवसर ल्याएको छ, तर मनोवैज्ञानिक, सामाजिक र नैतिक समस्याहरू पनि बढ्दै गएका छन्। डिजिटल हिंसा अब कसैलाई मात्र हुने समस्या रहेन। स्कुल जाने बच्चा, नयाँ मोबाइल किनेका युवती, विदेशिएका दाजुभाइ, घरमा भिडियो हेर्ने दिदीबहिनी, मन बहलाउन टिकटक स्क्रोल गर्ने हजुरआमा सबै यो जोखिममा रहेका छन्। देशभर विभिन्न सचेतनामूलक कार्यक्रम भइरहे पनि परिवार, विद्यालय, समुदाय र स्थानीय सरकार सबैले हातेमालो नगरेसम्म समस्या जति जति डिजिटल सञ्जाल फैलिन्छ उति उति बढ्दै जाने निश्चित छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।